नमस्कार, अन्यगासेयो, म डिली न्यौपाने। आज तपाईहरुमाझ अर्को एउटा नयाँ क्लास लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा हामीले यसअगाडि क्लासको उच्चारणको नियमहरूको कन्टिन्यू सेकेन्ड पार्ट गर्नेछौँ है। आउनुस् क्लासलाई अगाडि बढाउँ। मजाले ध्यान दिएर हेर्नुस् अनि पढेर बुझिसकेपछि कपीमा नोट पनि गर्ने गर्नुहोला है त। हामीले पढ्दै गरेको के थियो रे? उच्चारणका विधिहरू हैन, ठिक छ, उच्चारणका विधिहरू। पारुम हानुन फाङ बप हो उच्चारण गर्ने विधि हैन। यो चाहिँ हाम्रो पार्ट 2 भिडियो है, पार्ट 2 भिडियो हो। यस अगाडिको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा प्लेलिस्टकै लिङ्क छ, त्यहाँ गएर हेर्नुहोस् अथवा आई बटनमा लिङ्क छ है। त्यो भिडियो हेरिसकेपछि यो हेर्नु होला, मजाले बुझिन्छ। हामीले यस अगाडि 5वटा नियम पढिसकेका छौँ हैन। अब हामी नम्बर 6 बाट अगाडि बढौँ है त। नम्बर 6 मा छ ग द ब ज अनि स पनि हुन्छ कहिलेकाहीँ। यी अक्षरहरू यो चाहिँ हाम्रो फाच्छिम र लगत्तै पारी आउने अक्षरहरूसँगको कम्बाइन उच्चारणको नियमहरू पढिरहेछौँ है। हामीले जति पनि आउँछ यो क्रसवाला आउँछ, कम्बाइनवाला आउँछ है। अझ यहाँनिर कम्बाइन भनेर भनिदिउँ न है, कम्बाइन उच्चारणको नियमहरू है। ल, यी अक्षरहरू हसँग क्रस भएर आउँदा यो चाहिँ कन्डिसन भयो। अब के उच्चारण गर्ने होला त? हसँग क्रस भएर आयो भने ग र ह जोडिएर ख हुन्छ, अनि द र ह जोडिएर थ हुन्छ है। त्यसपछि ब र ह जोडियो भने थ हुन्छ उच्चारण परिवर्तन भएर। त्यसै गरी ज र ह जोडियो भने छ उच्चारण हुने गर्छ, अनि ससँग ह आयो भने चाहिँ त हुन्छ है, के अरे थ हुन्छ है। किनभने स चाहिँ त उच्चारण हुन्छ नि त फाच्छिममा आउँदा, त्यो भएर। ल, बुझ्नुभयो? यसरी परिवर्तन हुन्छ उच्चारण, लेखाइमा परिवर्तन हुँदैन नि, उच्चारणमा मात्रै परिवर्तन हुने हो। ल, उच्चारण गर्नु पर्दछ, उच्चारण गर्नु पर्दछ यसरी है। ल, हामी के गरौँ, उदाहरणबाट प्रष्ट हौँ है त। अब भोगि हेरौँ, ग र ह क्रस भएर आउँदा के हुन्छ हेरौँ है। ल, हामीले हेर्नुपर्ने उच्चारण कहाँ हो? यहाँनिर गसँग ह क्रस भएर आएको छ हो। अब के उच्चारण गर्ने? दुईटैलाई उच्चारण गर्दा हामीले ख उच्चारण गर्नुपर्ने हुन्छ। अब यसरी ग र ह क्रस भएर ख आउने भएको भएर यसलाई खादा भनेर उच्चारण गर्नुपर्ने हुन्छ है, यसलाई खादा। अब यहाँनिर एउटा कुरा नोटिस गर्नुभयो कि भएन? यहाँ न थियो, यहाँ चाहिँ र बन्यो नि। किन हो भने यो न र रसँगको पनि सम्बन्ध छ। हामी यसलाई लास्टमा पढौँला है। न र र क्रस भएर आउँदा के हुन्छ भन्ने कुरा पनि हेर्छौँ। अहिले हाम्रो कन्सर्न भनेको चाहिँ ग र ह क्रस भएर आउँदा यी पाँचवटा अक्षरहरूसँग ह ठोक्किन आउँदा चाहिँ कस्तो उच्चारण हुन्छ भन्ने कुरा हो। के हुँदो रहेछ? ग र ह ख हुने रहेछ। यसलाई खादा भनेको सम्पर्क गर्नु होइन, बुझ्नु भएको छ नि? यसरी परिवर्तन हुन्छ। यसलाई खादा भयो नि त, यो ग र ह चाहिँ परिवर्तन भएर ख भयो। त्यसै गरी अर्को हेरौँ, के पढ्ने होला यसलाई? ब र ह क्रस भएको छ नि है, ब र ह यो भइसक्यो। अब हामीले इ फाक यसरी पढ्नु पर्यो। ब र ह क्रस भएर फ हुन्छ नि त, फ। अब हामीले इ फाक भनेर पढ्नु पर्यो। इफाक, इफाक भनेको चाहिँ भर्ना हुनु, ठिक छ। अर्को उदाहरण हेरौँ।
ल हेर्नुहोस् त के के भयो यहाँ चाहिँ, ज के अरे द र ह क्रस भयो हो, द र ह। अब हामीले पढ्दाखेरि यसरी परिवर्तन भएर पढ्नु पर्यो। छोत्था, छोत्था भनेको राम्रो हुनु, बुझ्नु भएको छ नि? छोत्था भनेको राम्रो हुनु। हेर्नु त ह र the cross भएर के भयो? थ भन्यो नि यहाँ, यो दुईटा फेरि यहाँ परिवर्तन बन्यो। यहाँ पनि सेम तरिकाले है, नियमले भेटाएको भएर। अर्को उदाहरण हेरौँ। ल यहाँ चाहिँ के के आयो? स र ह आयो हो, स र ह आयो नि। स र ह आउँदाखेरि के उच्चारण हुन्छ अरे? थ उच्चारण हुन्छ। स किनभने त त उच्चारण हुन्छ नि त फाच्चिममा, अनि त बन्यो भने हसँग ठोकिन जाँदाखेरि चाहिँ थ हुन्छ क्या, उच्चारण परिवर्तन हुन्छ। हले चाहिँ सलाई थ बनाउँछ, यसरी परिवर्तन बनाउँछ। अब फि स था दा, ए यसरी परिवर्तन हुन्छ। फिसु थादा, फिसु थादा, फिस, फिसु होइन, फिस थादा, फिसु थादा भनेको चाहिँ उस्तै हुनु, उस्तै हुनु, फिसु थादा है। अर्को एउटा हेरौँ ल, के बच्यो? ज र ह बच्यो होइन। ल अर्को हेरौँ है, ज र ह क्रस हुँदा छ हुन्छ नि होइन। यो नोत्था भन्ने भवबाट नेगेटिभ भएर आएको है। हामीले उच्चारण मात्रै हेर्ने हो अहिले, ग्रामरको पार्ट पछि हेरौँला। अब यसलाई चाहिँ हामीले नो छिमा यसरी पढ्नु पर्यो। नोत्था भनेको राख्नु हो, अब नोछिमा भनेको चाहिँ नराख्नु, नराख, नराख भन्ने हो है, नराख भन्ने अर्थ लाग्छ। नोछिमा भनेको नराख्नु भन्ने अर्थ लाग्छ। ल बुझ्नुभयो होइन? नम्बर 6 मा रहेको ग द ब ज र स पनि हसँग क्रस भएर आउँदा चाहिँ ख त फ छ को रूपमा चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने कुरा भयो। अब हामी नेक्स्ट पोइन्टमा जाउँ। नम्बर 7 मा, नम्बर 7 मा छ क उच्चारण हुने फाच्छिमसँग, क उच्चारण हुने फाच्छिमसँग म न र क्रस भएर आउँदा, म न र र क्रस भएर आउँदा कसरी परिवर्तन हुन्छ हेरौँ है। अब ग फाच्छिममा आउँदा क उच्चारण गर्ने हो होइन। अब क उच्चारण हुने फाच्छिमलाई मले नले र रले चाहिँ परिवर्तन गराएर ङ बनाइदिन्छ, ङ बनाइदिन्छ है। बुझ्नुभयो? यति तिनवटा अक्षरहरू पारिपट्टि फाच्छिममा यहाँ आएको छ, फाच्छिम लगत्तै यहाँ चाहिँ म न र र आएको छ भने चाहिँ तल फाच्छिमको यतातिरको अक्षर चाहिँ के हुन्छ? ङमा परिवर्तन हुन्छ यदि क उच्चारण हुने हो भने। अनि म को म नै हुन्छ, न को पनि न नै हुन्छ, अनि र को पनि के हुन्छ? न नै हुन्छ क्या। यसरी परिवर्तन हुन्छ। अब यो दुइटैको चाहिँ के हुने भयो? न उच्चारण हुने भयो है। दुइटैको चाहिँ न उच्चारण, न को पनि र को पनि यसरी परिवर्तन हुन्छ। अब हामीले उच्चारण गर्नु पर्दछ। बुझ्नुभयो? ठ्याक्क कपीको 3 लाइनमा सरमाथि एक लाइन, यहाँ साइडबाट एक लाइन, अर्को तलबाट यसरी लेखिदिनु भयो भने प्रष्टसँग बुझिन्छ। फाच्छिममा क छ र लगत्तै म न र छ भने चाहिँ यता क को उच्चारण चाहिँ ङमा परिवर्तन हुन्छ, म र न चाहिँ परिवर्तन हुँदैन, र परिवर्तन भएर न बन्छ। बुझ्नुभयो? ल हामी के गरौँ, उदाहरणबाट हेरौँ है। मैले यसलाई सानो बनाउँछु। फाच्छिममा के आउँछ अरे? क उच्चारण हुने अक्षर आउँछ हो, अनि पारिपट्टि म न र र आउँछ हो। अब के गर्ने हामीले, यो कलाई चाहिँ ङ उच्चारण गर्ने, मलाई म नै उच्चारण गर्ने, नलाई न नै गर्ने अनि रलाई पनि न नै उच्चारण गर्ने हो। ठिक छ, नियम त त्यही नै हो। ल उदाहरण हेरौँ है त। ल हेर्नुहोस् त, फाच्छीमा ग यहाँ छ है, क उच्चारण गर्छौँ र पारिपट्टि म छ। यो म त परिवर्तन हुँदैन, अब के हुन्छ, ग परिवर्तन भएर ङ हुन्छ। यसरी फाङमुलग्वान भन्यो, फाङमुलग्वान है, यसलाई फाङमुलग्वान भनिन्छ, भनेको सङ्ग्रहालय। नेपालीमा लेख्नुपर्छ फाङमुलग्वान। फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय है, म्युजियम क्या, फाङमुलग्वान। सकभर नेपाली नलेख्ने है, बुझ्दै बुझिएन जानिएन गाह्रो लाग्यो भने चाहिँ लेख्नु होला, नत्र सकभर नेपाली नलेख्ने। अब हामीले यो वर्ड छोडेर यतातिर लाग्छौँ कि, किनभने नेपालीमा पढ्न सजिलो छ नि त हामीलाई, इनर्सियाले तान्छ कि। साइन्समा इनर्सिया पढ्नुभयो कि भएन, यहाँ पनि पढाइमा पनि इनर्सिया लाग्छ कि, बुझिरहेको अक्षर जानिरहेको अक्षर त्यो पहिला नजर जान्छ, ए गाह्रो चिज के पढिराख्नु भन्ने हुन्छ। त्यो नेपाली लेख्दैन अन्त बाध्यताले हामीले कोरियन अक्षरतिरै आँखा घुमाउनु पर्यो अनि बिस्तारै भए पनि पढ्ने। फाङमुलग्वान, फाकमुलग्वान हो खासमा। अब नियम सम्झिने, यो क्रस भएर आउँदा के भन्ने, फाङमुलग्वान भनेर पढ्ने क्या, आरामले पढ्ने, नो टेन्सन, आत्तिने भन्ने कुरै छैन। अर्को उदाहरण हेरौँ ल। ल अब यसलाई के पढ्ने हामीले, बुझ्नुभयो? गमा केमा परिवर्तन हुँदो रहेछ, गमा अगाडिको उदाहरणमा पनि हेऱ्यौँ। पारिपट्टि र आयो भने र पनि केमा परिवर्तन हुँदो रहेछ, यसरी नमा परिवर्तन हुँदो रहेछ, ए यहाँनिर। ठिक छ। अब हामीले खुङनिप, खुङनिप भनेर पढ्नु पर्यो। के होला खुङनिप भनेको? खुङनिप भनेको चाहिँ राष्ट्रिय, राष्ट्रिय है, नेसनल। खुङनिप भनेको राष्ट्रिय भन्ने हुन्छ। अर्को हेरौँ ल, ग म भयो, ग र र भयो, ग र न को हेरौँ ल। ग र न क्रस भएर आयो, न को न नै हुन्छ, तर नले चाहिँ गलाई ङ बनाइदिन्छ अथवा कलाई न के अरे ङ बनाइदिन्छ होइन। अब हामीले छाङन्यन यसरी पढ्नु पर्यो। छाङन्यन भनेको चाहिँ गत वर्ष, गत वर्षलाई के भनिन्छ, छाङन्यन भनिन्छ। बुझ्नुभयो नि कुरा है, सजिलो छ। अरू अरू शब्दहरू पनि खोजेर अब यो नियमअनुसार आउँछ कि आउँदैन अथवा कुन नियमअनुसार आउँदो रहेछ तपाईँले आफै अभ्यास गर्नुहोस् है। हामी नेक्स्ट पोइन्टतिर अगाडि बढौँ। नम्बर 8मा छ ल प उच्चारण हुने फाच्छिमसँग, प उच्चारण हुने फाच्छिमसँग के आयो भने म, न र र आयो भने परिवर्तन कसरी हुन्छ? प चाहिँ ममा परिवर्तन हुन्छ, म को म नै हुन्छ, न को र र को दुईटैको चाहिँ न हुन्छ, र पनि परिवर्तन भएर न हुन्छ, न आफैमा न नै हुन्छ, तर यो दुईटा चाहिँ आफू परिवर्तन हुँदैनन्, पश्चिमकोलाई परिवर्तन गराउने गर्छन् है। ठिक छ, बुझ्नुभयो? अब यसलाई यहाँनिर सानो पोइन्टमा लेखौँ है। यो अनुसार फाच्छीमा के आउँछ अरे? प आउँछ, पारिपट्टि म, न अथवा र आउँछ हो। अब परिवर्तन हुने भनेको यो चाहिँ ममा परिवर्तन हुने हो, हामीले यसलाई म पढ्ने, यो पनि म नै हुन्छ, न को न नै हुन्छ, र को पनि न नै हुन्छ। ल कोड भाषा यति भयो त बुझि नै हाल्यो नि, कति सजिलो छ, कति सजिलो छ। उदाहरण हेरौँ है त।
हादाबाट पोलाइट फर्ममा हाम्निदा भएको छ यो। हेर्नुहोस् है, हा भयो, ब लगत्तै के छ? न छ। न आफू परिवर्तन हुँदैन, तर फाच्छिमको बलाई म बनाइदिन्छ परिवर्तन गरेर, म हाम्निदा। यसरी हाम्निदा भनेको चाहिँ गर्नु है, हादाबाट हाम्निदा भएको है, गर्नु गर्छु भन्न खोजेको अर्थ हो। ठिक छ। अब अर्को उदाहरण हेरौँ। क्या यहाँ प उच्चारण हुने फाच्छिम, प है, ब मात्रै होइन कि प उच्चारण हुने जति पनि फाच्छिम छ त्यो भन्न खोजेको। प उच्चारण हुने फाच्छिम लगत्तै म आयो, म परिवर्तन हुन्छ त? हुँदैन, तर फाच्छिम परिवर्तन भएर के हुन्छ? म हुन्छ। आम्मुन, आम्मुन है, आम्मुन भनेको चाहिँ अगाडिको ढोका, आम्मुन भनेको अगाडिको ढोका है, आप भनेको अगाडि, मुन भनेको ढोका हो, यो दुईटा वर्डहरू जोडिएर बनेको छ है। अनि आम्मुन भनेको चाहिँ अगाडिको ढोका है। अर्को उदाहरण पनि हेरौँ। ल, के पढ्ने होला यसलाई? के के क्रस भएको छ? म यसलाई पूर्ण रूपमा पढ्न सिकाउँछु है त तपाईँलाई, ध्यान दिएर हेर्नुहोस् ल, एकदमै ध्यान दिएर हेर्नुहोस् ल। सुरुबाट फर्स्टको अक्षर के छ? ज। ज सुरुको अक्षरमा आउँदाखेरि हामीले छ पढ्ने हो, छ पढ्ने हो। छमा आ छा भयो, तलपट्टि ग झुन्नेको छ हो, क उच्चारण गर्छौँ। यो लगत्तै के छ पारिपट्टि? अ छ, तर अब यो खाली ठाउँ आयो नि, जिरो आयो नि। अब जिरो आयो भने के हुन्छ? फाच्छिमको अक्षर पारी जान्छ र पुरा उच्चारण हुने गर्छ। अनि पछाडिपट्टि यसको भवेल के छ? अ छ है। अब तलपट्टि झुन्डेको प छ हैन। अब यो नियमले भेटायो है, यो अगाडि पढिसकेको नियम भयो। अब अहिले चाहिँ प छ, प लगत्तै के छ? र छ। अब के हुन्छ? र चाहिँ नमा परिवर्तन हुन्छ अनि यो प चाहिँ ममा परिवर्तन हुन्छ। हेर्नुहोस् त, अब यहाँ के हुन्छ? म हुन्छ, अनि र चाहिँ के हुन्छ? न हुन्छ, अनि बाँकी जस्ताको त्यस्तै। छागम्यक, ठिक छ, छागम्यक। हेर्नुहोस् त, छाक अप र्यक, खासमा त हामी सुरुमा के अरे जाक अप र्यक, जाक अप र्यक हो नि, हामीले क का कि पढ्यो नि त कोरियन भाषाको होइन, जाक अप र्यक हुने भयो। तर अब के पढ्नु पर्दो रहेछ? छागम्यक। कति परिवर्तन भयो हेर्नुहोस् त, नियमहरूले कसरी परिवर्तन बनाउँदो रहेछ। तपाईँले धेरै पढिसक्नुभयो कि बुझिसक्नुभयो। अब त छागम्यक भनेको चाहिँ कार्यभार, कार्यभार है, छागम्यक भनेको चाहिँ कार्यभार। ल बुझ्नुभयो होला है। फाच्छीमा प आउने लगत्तै र आयो भने पनि यसरी परिवर्तन हुन्छ, र चाहिँ नमा अनि प चाहिँ ममा परिवर्तन हुन्छ भने यतातिर यो म परिवर्तन हुँदैन, न चाहिँ न नै हुन्छ, परिवर्तन हुँदैन, तर फाच्छिमको प चाहिँ ममा परिवर्तन हुन्छ। ल अगाडि बढौँ। नम्बर 9 मा छ त। यिनी चाहिँ त उच्चारण हुने के हुन्? फाच्छिम हुन्। फाच्छिमसँग त उच्चारण हुने फाच्छिमसँग म सरी न क्रस भएर आउँदा है। अब के हुन्छ परिवर्तन? त चाहिँ नमा परिवर्तन हुन्छ, यो सबै त हुन् नि हैन, नमा परिवर्तन हुन्छ अनि न चाहिँ न नै हुन्छ। बुझ्नुभयो? यसरी ल यसरी ट्याक्क कपीमा नोट पनि बनाएर लेख्नुहोस् है। अनि फुर्सदमा हेर्दै गर्दाखेरि अथवा हतारमा हेर्दै गर्दाखेरि पनि ट्याक्क आँखाले थाहा पाइहाल्छ यस्तो है भनेर।
अब हामी के गरौँ, उदाहरण हेरौँ है। फाच्चीमा त छ, लगत्तै दायाँतिर के छ, न छ हो। न आयो भने के हुन्छ अरे, फाच्छिमको त पनि नमा परिवर्तन हुन्छ। अब के हुन्छ, मिन्नुन्दा, यसरी परिवर्तन हुन्छ। मिन्नुन्दा भनेको विश्वास गर्छ, विश्वास गर्छ है। त्यसपछि अर्को हेरौँ। ल, फाच्छीमा के छ, त छ नि है, त उच्चारण हुने अक्षर छ। त लगत्तै के आयो, न आयो भने फाच्छिमको त नमा परिवर्तन हुन्छ। अब के हुन्छ, यसरी परिवर्तन भएर कुन्नादा हुन्छ। कुन्नादा भनेको चाहिँ सकिनु है त। अर्को हेरौँ, उत्ता भन्ने भवबाट आएको छ, यो उन्नुन्दा भयो है। ल हेर्नुहोस् त, न र स क्रस भएर आयो नि त होइन। स चाहिँ के हो, त उच्चारण हुने अक्षर हो, त्यही भएर त चाहिँ केमा परिवर्तन भयो, नमा परिवर्तन भयो। उन्नुन्दा भनेको चाहिँ हाँस्छ है त, उन्नुन्दा भनेको हाँस्छ। एउटा अर्को हेरौँ, हेर्नुहोस् त, फाच्चीमा के आयो, त आयो नि होइन। अब तसँगै न क्रस भएर आयो। अब के हुन्छ, फाच्छिमको त नमा परिवर्तन हुन्छ। यसरी छिन्नुन्दा हुने भयो। छिन्नुन्दा भनेको चाहिँ भुक्छ, कुकुर भुक्छ नि होइन, हो त्यही हो क्या, छिन्नुन्दा भनेको चाहिँ भुक्छ। ल बुझ्नुभयो है, फाच्चीमा त छ र लगत्तै न आउने अवस्था आयो भने चाहिँ फाच्छिमको तलाई नमा परिवर्तन गर्ने है। दुईटैले हामीले क्रस गर्दाखेरि न उच्चारण गर्नुपर्ने भयो। अगाडि बढौँ है त। अब नम्बर 10 तिर। ल नम्बर 10 मा छ म र ङ सँग र क्रस भएर आउँदा रलाई के पढ्ने, नपढ्ने। अवस्था कस्तो हुन्छ भने म अथवा ङ तल फाच्चीमा हुन्छ होइन, पारिपट्टि र हुन्छ। अब यसलाई म अथवा ङ नै पढिन्छ भने चाहिँ न पढ्ने गरिन्छ है, न। यति हो हाम्रो कोड भाषा, यति हो है। उदाहरण हेरौँ, पढ्नुहोस् त, सिम री हाक हो होइन, र आयो भने के हुन्छ, न हुन्छ। यसरी र चाहिँ केमा परिवर्तन हुने रहेछ, नमा परिवर्तन। सिम्निहाक, सिम्निहाक भनेको चाहिँ मनोविज्ञान, सिम्निहाक भनेको मनोविज्ञान है। अर्को हेरौँ, छङरी हो त होइन, छङनी है। छङनी भनेको व्यवस्थापक, छङनी भनेको चाहिँ व्यवस्थापक है। यसरी म र ङसँग र क्रस भएर आयो भने रलाई पनि न उच्चारण गर्ने गरिन्छ। अर्को एउटा उदाहरण हेरौँ ल, हामीले धेरै पढ्नुपर्ने शब्द है यो चाहिँ। छङरिउजाङ, के अरे छङरिउजाङ है, छङरिउजाङ होइन नि, छङन्युजाङ, छङन्युजाङ है। छङन्युजाङ भनेको चाहिँ बस स्टप। ल यति नै हो है। ल यसरी म अथवा ङसँग र आयो क्रस भएर भने चाहिँ हामीले ए नपढ्ने, यहाँ रलाई चाहिँ नपढ्ने होइन, म र ङ चाहिँ परिवर्तन हुँदैन, जस्तोको त्यस्तै हुन्छ।
ल, यसलाई पनि कपीमा ट्याक्क नोट गर्नुहोस् ल। अब हामी नम्बर 11 मा जाउँ। नम्बर 11 मा छ रसँग द ब ज। मैले यसलाई कोष्ठमा राखेँ है, अथवा भनौँ सजिलो होला ग द ब ज क्रस भएर आउँदा, ग द ब ज क्रस भएर आउँदा के होला त? रसँग ग द ब ज आउँदा त प च उच्चारण गर्नु पर्दछ है। त प च उच्चारण गर्नुपर्छ है। उदाहरण हेरौँ ल। यो ग को चाहिँ के हुन्छ भने फाच्छीमा क हुन्छ हैन, अनि पारिपट्टि कहिलेकाहीँ परिवर्तन भएर क बन्छ, अनि कहिलेकाहीँ ग नै हुन्छ क्या, क्रस हुन्छ। के अरे फाच्छीमा आउने त र हो नि त हैन। यहाँ चाहिँ अब रसँग कहिलेकाहीँ ग नै उच्चारण हुने गर्छ कुनै शब्दहरूमा, कुनैमा चाहिँ क उच्चारण हुने हुन्छ, तर क उच्चारण हुने चाहिँ एकदम कमै हुन्छ ल। उदाहरण हेरौँ है त। यो चाहिँ के हुन्छ? मूलगण नै हुन्छ है। मूलगण, मूलगण, मूलगण भनेको चाहिँ सामान। र अर्को उदाहरण एउटा हेरौँ। खादाबाट खाल भएको है, यो चाहिँ भविष्य लागेको छ हैन, अथवा नेवाला भन्ने अर्थ लाग्छ। अनि खोत भनेको चाहिँ ठाउँ हो, खालकोत भनेको चाहिँ यसरी परिवर्तन हुन्छ है, यसरी खालकोत हुन्छ। खालकोत भनेको चाहिँ जानेवाला ठाउँ, जानुपर्ने ठाउँ है, जानुपर्ने ठाउँ भनेर बुझौँ। यो परिवर्तन हुन्छ। यसलाई त्यति धेरै मैले समय दिइनँ। अब यतापट्टि जाउँ। खालदुङ परिवर्तन भएर खाल्तुङ हुन्छ है। खाल्तुङ उच्चारण गर्दा हामीले खाल्तुङ भनेर उच्चारण गर्नु पर्यो। खाल्तुङ भनेको चाहिँ कन्फ्लिक्ट हो, विरोधाभास अथवा असमझदारी हैन, कन्फ्लिक्ट, असमझदारी है त। अर्को हेरौँ, यसलाई के पढ्ने होला? खाल्पी। खाल्पी भनेको करङ भित्रको मासु, करङ भित्रको मासुलाई भन्छ खाल्पी है। अर्को उदाहरण हेरौँ, फाल्जन हैन, यसलाई भनिन्छ फाल्चन है, फाल्चन भनिन्छ। फाल्चन भनेको चाहिँ विकास। ल, एक एकवटा उदाहरण दिएर मैले बुझाउने प्रयास गरेँ। अगाडि बढौँ है त, नम्बर 12 तिर जाउँ। नम्बर 12 मा छ र प्लस र, न प्लस र, र प्लस न। यो तिनवटा अवस्थामा दुईटैको उच्चारण ल हुने गर्छ है। दुईटैको उच्चारण चाहिँ के हुन्छ? ल हुन्छ। उदाहरण हेरौँ है। हेर्नुहोस् त, सिल्ने होइन है, सिल्ले पढ्दाखेरि कस्तो सजिलो लाग्छ त्यसै पढ्ने हो। सिल्ले भन्न सजिलो कि सिल्ने भन्न सजिलो? सिल्ले भन्न सजिलो अभियसली। सिल्ले, सिल्ले हुन्छ है, यसरी परिवर्तन हुन्छ। सिल्ले भनेको चाहिँ कोठा भित्र। मैले नेपाली लेखिरहेको छैन है, यसको उच्चारणहरू लेखिरहेको छैन है। किन त भन्दाखेरि हामीले नेपाली उच्चारणहरू त्यहाँ लेख्न थाल्यो भने चाहिँ आँखा त्यतै जान्छ अनि हामीले पढ्न सक्दैनौँ, गाह्रो हुन्छ अथवा ढिलो हुन्छ, बेरी आउँछ कि त्यहाँनिर घर्षण पैदा हुन्छ। हाम्रो जुन स्पिडमा पढाइ अगाडि बढ्नुपर्ने हो त्यो घर्षण हुन्छ। सुरु सुरुमा त गाह्रो भइ नै हाल्छ। अनि त्यो गाह्रो गाह्रो गाह्रोले गर्दाखेरि हामीलाई के हुन्छ, सजिलो बनाउँछ। अब सुरुमै सजिलो बन्न थाल्यो भने पछि उकालो उकालोमा चाहिँ के हुन्छ, गाह्रो हुन्छ क्या। अर्को हेरौँ, सिल्लाङ, सिल्लाङ है, सिल्लाङ भनिन्छ यसलाई। के र पनि ल उच्चारण गर्ने, नलाई पनि ल नै उच्चारण गर्ने है। सिल्लाङ भनेको बेहुला, सिल्लाङ भनेको चाहिँ बेहुला, बेहुला बनाउँछु भन्थे भन्दै सम्झिनुहोस् है। ल अर्को फिल्लिदा, यो त लेख्नै परेन नि, फिल्लिदा भनेको फिल्लिदा नै हो, जे छ त्यही। फिल्लिदा भनेको सापट दिनु, सापट लिनु है, सापट लिनु फिल्लिदा भनेको। ल रसँगको पनि हामीले सक्यौँ, मोटामोटी यति नै हो हामीले पढ्नुपर्ने उच्चारणका मुख्य नियमहरू, विशेष कम्बाइन नियमहरू चाहिँ हैन, फाच्छिमसँग यतापट्टि क्रस भएर आउने अक्षरहरूको कसरी उच्चारण परिवर्तन हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। के कति बुझ्नुभयो? यस अगाडिको भिडियो पनि हेर्नु भएको छैन भने त्यो हेर्नु होला हैन, डिस्क्रिप्सनमा लिङ्क छ प्लेलिस्टको। बुझ्नु भएको छ भने लाइक सेयर सब्सक्राइब गर्ने जिम्मा हजुरको, भिडियो बनाउने काम मेरो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नेछौँ। आजलाई यति नै, नमस्कार, 감사합니다।